नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज बुलेटिनमा स्वागत छ। मध्यपूर्व तनावमा फसेको छ। आणविक शक्ति होड, सामरिक स्वार्थ र यसमा शक्ति राष्ट्रहरूले गर्न खोज्ने प्रयोगका कारण विश्वयुद्ध त हुँदैन, शङ्काहरू बढ्न थालेका छन्। सैन्य शक्ति, हतियार भण्डारण, आणविक शक्तिदेखि प्रविधिले सुसज्जित लडाकु विमानहरूले पछिल्ला समय मानव सभ्यतामाथि ठूला चुनौती र प्रश्नहरू उठाइदिएका छन्। आणविक शक्ति सम्पन्न कुनै राष्ट्रका शासकको सनक चल्यो र उसले त्यस्ता हतियारको प्रयोगमा जोड दिन थाल्यो भने निमेषभरमै विश्व खरानी नहोला भन्न सकिन। मानिसले मानिसको अस्तित्व समाप्त पार्ने हतियारको विकास र प्रयोगमा शक्ति होडलाई जोड्दा सङ्कट थपिदिएको छ। इरान इजरायल युद्ध यसैको उदाहरण हो। 2300 किलोमिटर टाढाको इरानमाथि इजरायलले गरेको बमबारी, पुर्याएको क्षति र सैन्य अधिकारीदेखि वैज्ञानिकलाई गरेको हत्याले के देखाउँछ भने शक्ति देखाउनु अहिलेका शासकका लागि शोकको विषय बन्न पुगेको छ। तर निधो भन्नेकाले पनि प्रतिवाद गर्न थाल्यो भने जोखिम निम्त्याउने स्थिति बन्न सक्छ। इरानले गरेको प्रत्याक्रमणले यस्तै सङ्केत गरिरहेको छ। इजरायललाई उक्साउने अमेरिका र अमेरिकालाई सघाउने पश्चिमा राष्ट्रहरूले भयानक खतरालाई आमन्त्रण गरिरहेका छन्। चीन, रुस, पाकिस्तान, उत्तर कोरिया जस्ता आणविक शक्ति सम्पन्न मुलुकहरू एकातर्फ र अमेरिकासहित पश्चिमाहरू अर्कोतर्फ हुँदा पनि ठूलो मानवीय सङ्कट सम्मुखमा आइपुगेको देखिन्छ। अत्याधुनिक प्रविधिले सजिएका लडाकु विमानले वर्षाउने क्षेप्यास्त्रहरू र ड्रोन हमलाले विनाशको बाटो पहिल्याउने स्थिति बन्दै गरेको छ। शक्ति राष्ट्रहरूले कूटनीतिक माध्यमबाट यस्ता कुराको समाधान खोज्न आवश्यक छ। उक्साहटमा नल्याई इजरायललाई इरानको सार्वभौमिकताको स्मरण गराउने र यस्ता दम्भको आक्रमण अब नगर्न चेतावनी दिनुपर्नेछ। हजारौं मानिसको ज्यान लिइसकेको इजरायललाई अझै उक्साउनु मानवता विरोधी काम हुनेछ। अमेरिकादेखि रुस, चीन जस्ता शक्तिशाली राष्ट्रहरूले यसतर्फ ध्यान दिउन्।
अब न्यूज 8 का हेडलाइन्स। सत्तापक्षको हटमा सभामुख साक्षी बन्दा संसदीय मान्यतामाथि गम्भीर प्रहार, बेल घेराउमै सांसदहरूका अनेक तर्क, खिसिट्यूरी गर्न एमाले सांसदका अनेक नियामपत्ति।
यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभा महोदय, छानबिन समिति चाहिन्छ।
इजरायल इरान युद्धको त्रासदीमा नेपाली समुदाय बङ्करभित्रै बस्नुपर्ने बाध्यताले नेपाल फर्किने चाँजोको खोजी, तेस्रो विश्वयुद्ध निम्तिने सम्भावना बढेको परराष्ट्रविदको टिप्पणी।
घटना हुनुभन्दा अगाडि नै त्यसलाई के गर्ने भन्ने कुराको तयारी गर्ने।
शैक्षिक बेरोजगारका कारण युवा पलायन निरन्तर बढ्दै, शैक्षिक विभेद अन्त्य गर्नुपर्नेमा विज्ञको जोड, 12 कक्षा उत्तीर्णलाई एनओसी नै नदिनुपर्नेमा शिक्षा मन्त्रीको जोड।
+2 पास गरेको विद्यार्थीहरूलाई कुनै पनि हालतमा देश बाहिर पठाउनु हुन्न भन्ने मान्यतामा मेरो त्यो मान्यता एकदम बलियो हुँदै गइरहेको छ।
प्रदेश सरकारले ल्याएका बजेटमा मन परेको बोलबाला, अर्थमन्त्रीले नेताको नाममा बजेट विनियोजन गर्दा पारदर्शिता अभाव, सांसदलाई पैसा बाँड्ने काममा समेत निरन्तरता। र बेरुजुका कारण प्रदेशमा आर्थिक सुशासनको सवाल कमजोर बन्दै, प्रदेश र स्थानीय तहको समन्वय अभावले समस्या जटिलतातर्फ, नियमनमा जोड दिनुपर्नेमा जोड। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभामा रोचक दृश्य देखिन थालेको छ। अवरोध जारी रहे पनि सभामुख देवराज घिमिरेले सदन चलाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बेल घेराउ गर्दै पलेटी कसेर भुइँमा बसेर विरोध जनाइरहेको छ। तर सरकार निर्वाध संसद सञ्चालनको बाटो हेर्दै बजेटमाथिको छलफललाई अघि बढाइरहेको छ। के संसदीय अभ्यास यस्तै हो वा सरकारले किन विवाद समाधानमा ध्यान दिन चाहेन? एक रिपोर्ट।
सरकार सदनलाई लोकतान्त्रिक र संसदीय तरिकाले चलाउने मुडमा देखिन्न। यसको साक्षी बनिदिएका छन् प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाए पनि उनले पेलेरै सदन चलाइरहेका छन्। राप्रपाले सदन बहिष्कार नै गरेको छ। उनीहरूले भिजिट भिजा प्रकरणमा छानबिन समिति र राजीनामाको विषय सम्बोधन नहुन्जेल यस्तै हुने भनिरहेका छन्। राप्रपाले बहिष्कार गरेको समयको बैठक भत्ता समेत नलिने भनेको छ।
समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
राप्रपाले यस्तो जिकिर गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसदमै भनिरहेको छ, भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति नै बटम लाइन हुनुपर्छ।
राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाफदिहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार जवाफदेही हुनुपर्छ। सामान्य सभामुख महोदय, त्यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन जारी छ।
दुई पार्टीले यस्तो जिकिर गर्दै सदन अवरोधलाई निरन्तरता दिएपछि माओवादी केन्द्रले पनि छानबिन समितिमा किन एक महिना तत्काल बनाउनु पर्छ भन्न थालेको छ। उसो त सदन चलाउने तौर तरिका नमिलेको भन्दै नेकपा एकीकृत समाजवादीले प्रश्न गरिरहेको छ। संसद चलाउने कुरामा सभामुखले ध्यान दिनुपर्नेमा जोड उनीहरूले दिइरहेका छन्। संसदमा सभामुख देवराज घिमिरेको कार्यशैलीप्रति पनि प्रशस्तै प्रश्न उठिरहेको छ। प्रश्न जे जस्ता उठे पनि सभामुखले यसमा ध्यान भने दिएको देखिन्न। उसो त रासपाको विरोधलाई खिसिट्यूरी गर्ने, विरोधलाई पनि थप चर्काउ भन्नेमा सत्तापक्षका सांसदहरूले नियमापत्तिको खोल ओढेर आफ्ना कमजोरीलाई छताछुल्ल पारिरहेका छन्। यसरी संसदमा जोहारी चलिरहेको बेला संसद सञ्चालनको तरिका भने अनुत्तरित बन्न पुगेको छ। यसमा केही सत्ता र प्रतिपक्षका सांसदहरूले समेत शंका व्यक्त गरिरहेका छन्। संसद जसरी चलिरहेको छ त्यसमा अनेक प्रश्न उठिरहेका छन्, तर सरकारले यो विषयलाई सहमति र सम्झौताबाट सदनलाई सहज चलाउनका लागि काम गर्ने छाट देखाएको देखिन्न। प्रधानमन्त्रीको अर्थपूर्ण मौनता। संसद सहज नहुँदा यसको समाधान खोज्न सरकार जिम्मेवार बन्नुपर्ने हुन्छ, तर सरकारले सभामुख देवराज घिमिरेलाई दबाव र प्रभावमा पार्दै सदनलाई बलजफ्ती चलाइरहेको छ। यसले संसदीय मान्यतामाथिका प्रश्न मात्र नभई नेपाली लोकतान्त्रिक पद्धतिलाई कसरी हेरिरहेको छ भन्ने समेत ठूलो प्रश्नको रूपमा देखाएको छ। उसो त प्रधानमन्त्री केपी ओलीले कंग्रेस नेतामाथि लागेको आरोपलाई व्यापक बनाउँदै लैजाने, केही पार्टीलाई एमालेमा मिलाउनेदेखि विभिन्न राजनीतिक कदमको तयारी गरिरहेको बताइन्छ। सत्ता हस्तान्तरण अघि नै संसदको ठूलो दलको रूपमा एमालेलाई उभ्याएर संविधानको धारा 76 को उपधारा 3 आकर्षित गर्ने तयारी चलिरहेको समेत राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। भिजिट भिसा जस्तो संवेदनशील विषयको छानबिन भएमा रमेश लेखक मात्र नभई पूर्व गृहमन्त्रीहरू समेत तानिने खतरा उत्तिकै छ। तर प्रधानमन्त्री ओलीको अर्थपूर्ण मौनताले भिजिट भिसा प्रकरण संसदमा लम्बेतान मात्रै बन्न पुगेको छैन। विवाद समाधानको साटो झन्झन जटिल बन्दै गइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
इरान र इजरायल बीचको युद्ध चर्किनै रहेको छ। पछिल्लो 4 दिन यता दुवै देशले दोहोरो हवाई आक्रमण जारी राख्दा हजारौं नेपालीको ज्यान समेत जोखिममा छ। आफ्ना नागरिक विदेशी भूमिमा युद्धमा फस्दा नेपाल सरकारले हालसम्म पनि खासै योजना बनाएको देखिँदैन। अवस्था जानकारी गराएर औपचारिकता पुर्याउने बाहेक खास कदम चालेको देखिँदैन। यो विषम परिस्थिति एवं संवेदनशील अवस्थामा नेपालीको त्यहाँ वास्तविक अवस्था के छ त? सरकारले उद्धार वा अन्य विकल्पबारे सोचेको छ वा छैन? एक रिपोर्ट।
यी भयंकर दृश्यले मानव जीवनलाई समाप्त पार्ने त होइन, अहिले विश्व समुदायमा यो चिन्ता व्याप्त छ। इरान इजरायल युद्ध विगत 4 दिनदेखि चर्किँदै रहेको छ। इजरायलमा केवल इजरायली होइन, नेपालमाथि ठूला ठूला गोलाबारीको हुङ्कार सहित युद्धपोतहरू फन्को मारिरहेका छन्। 5500 भन्दा बढी नेपालीहरू युद्धको चपेटामा परेर ज्यानको जोखिम मोलिरहँदा नेपाल सरकार भने केवल इजरायलमा अहिलेसम्म हामी ठिक छौँ, हाम्रा नागरिक पनि ठिकै छन् भनी संख्या गर्ने काममै भुलेको छ। इरानमा पनि कूटनीतिज्ञ बाहेक 12 नेपाली रहेका छन्।
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कमजोर भएर गएको प्रश्न हुन्छ र हाम्रो अन्तर्राष्ट्रिय सम्पर्क र डिप्लोमेटिक स्किल दुइटै शिथिल भएर बसिराखेको बेलामा यस किसिमका विपत्तिहरू विश्वमा बढ्दै गएको छ। नेपालीहरूको विश्वमा नेपालीहरूको सङ्ख्या थपिँदै गएको छ। त्यस अवस्थामा नेपालीहरूको जीवन उद्धार गर्नको निम्तिमा नेपालको सक्षमता हुन्छ भन्ने कुरामा विश्वास गर्ने आधार छैन। तर यो दायित्वबाट सरकार पन्छिन सक्दैन। त्यस निम्ति सरकारले होस गरेर घटना हुनुभन्दा अगाडि नै यसलाई के गर्ने भन्ने कुराको तयारी गर्नुपर्छ।
इजरायलको हमास आक्रमणमा परेका कञ्चनपुरका विपिन जोशीको अवस्था अहिलेसम्म अज्ञात छ। विपिनको परिवार उनको प्रतीक्षामा छ। सरकारले विपिनबारे पटक पटक कूटनीतिक पहल गरे पनि अहिलेसम्म सफल हुन सकेको छैन। यस्तो अवस्थामा फेरि इजरायल र इरान युद्धले स्थान पाएको छ। हालसम्म गोलाबारीदेखि हवाई ड्रोन र मिसाइल आक्रमणबाट एक दर्जन बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। दुई राष्ट्रबीच युद्ध चर्किँदा विभिन्न देशबाट त्यहाँ पुगेका नागरिकले असुरक्षा महसुस गरिरहेका छन् भने उद्धारको अपेक्षा गरिरहेका छन्। नेपालबाट रोजगारसहित विभिन्न प्रयोजनका लागि युद्धग्रस्त दुवै देशमा नागरिक छन्। त्यहाँबाट कुनै पनि बेला स्वदेश फर्किनुपर्ने अवस्था सिर्जना हुन सक्छ वा भनौँ सुरक्षाका दृष्टिले स्वदेश फर्किनु नै बुद्धिमत्ता देखिन्छ। रोजगारीमा गएकाहरूका लागि सरकारले तत्काल कूटनीतिक पहल चालेर स्वदेश फिर्तीको वातावरण बनाउनु पर्ने देखिन्छ। यसबारे सांसदहरूले समेत सरकारको ध्यानाकर्षण गराएका छन्।
इजरायल र इरानको बीचमा भीषण लडाइँ भइरहेको छ। 7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
युद्ध यतिमै रोकिने अवस्था देखिएको छैन। अझ शक्ति राष्ट्रहरूले दुवै देशको पक्ष र विपक्षमा उभिने संकेत देखाएका छन्। अमेरिका, रुस, चीन, जर्मनी, फ्रान्स जस्ता राष्ट्रले युद्धको शान्तिभन्दा पनि बढावा दिने अभिव्यक्ति दिइरहेका छन्। इजरायल इरान युद्धले तेस्रो विश्वयुद्ध निम्तिने सम्भावना बढेको परराष्ट्रविद रमेशनाथ पाण्डे बताउँछन्।
र तेस्रो विश्वयुद्धको खतराको मुखमा संसार पुगिसकेको छ। यो सामरिक महत्त्व भएको हो, सामरिक भूस्थापन भएका देशहरूकोमा आफ्नो प्रभाव क्षेत्र बढाउने, विस्तार गर्ने प्रयासमा शक्ति राष्ट्रहरू जुन लागेका छन्, त्यसले एउटा स्थिति सिर्जना गरेको छ। अर्को स्थिति यो न्युक्लियर क्लबमा जो बसेका छन् शक्तिशाली राष्ट्रहरू, तिनीहरू राष्ट्रहरू चाहिँ नयाँ न्युक्लियर शक्ति बनोस् भन्ने पक्षमा छैनन्।
दूतावासमा कसरी सम्पर्क गर्ने? इरान र इजरायलको युद्ध चर्किँदा त्यहाँ रहेका नेपालीको उद्धारको चिन्ता बढेको छ। सरकारले हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै सक्रियता देखाएको छ। इजरायलमा रहेका नेपालीहरूले राजदूतावास तेल अभिभमा सम्पर्क गर्न सक्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नियोग उपप्रमुख तथा प्रवक्ता कुमार बहादुर श्रेष्ठलाई सम्पर्क व्यक्ति तोकिएको छ। श्रेष्ठलाई सम्पर्क गर्न +972 5353 60748 र 035100111 मा फोन गर्न सकिनेछ। nepalembassy@012.net.il मा इमेल गर्न सकिनेछ। नेपाली दूतावास दोहामा समेत त्यहाँ रहेका नेपालीले सम्पर्क गर्न सक्नेछन्। मन्त्रालयले त्यसका लागि मिनिस्टर काउन्सिलर तथा नियोग उपप्रमुख कुमार राईलाई सम्पर्क व्यक्ति तोकेको छ। राईलाई सम्पर्क गर्न +974 5561 6040, +974 4467 5681, 4467 5683, 4417 1962 मा फोन गर्न सकिनेछ भने indoha@mofa.gov.np मा इमेल गर्न सकिनेछ। दुई देशबीच युद्ध चर्किँदै गएपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संयमित हुन आग्रह गरेका छन्। वार्ता मार्फत नै समस्याको समाधान गर्नुपर्नेमा राष्ट्रसङ्घले जोड दिएको हो। साथै विश्वका महाशक्ति राष्ट्रहरूले समेत इजरायल इरान युद्धबारे मुख खोलेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्कीपूर्ण अभिव्यक्ति दिएका छन् भने इरानले 60 दिन अल्टिमेटममा नमानेको जिकिर गरेका छन्। चीनले दुवै पक्षलाई सहमति र सद्भावमा अघि बढ्न आह्वान गरेको छ। अर्कोतर्फ इरान इजरायल युद्धलाई लिएर शक्ति राष्ट्रहरू दुई ध्रुवमा बाँडिएका छन्। साउदी अरबले इजरायली आक्रमणको कडा विरोध गरेको छ। लेबनान, कतार र टर्कीले इजरायली कदमको आलोचना गरेका छन् भने बेलायत, France, Germany, Japan, Australia, check Republic इजरायलको पक्षमा देखिएका छन्। यसरी शक्ति राष्ट्रहरूबीच नै पक्ष विपक्षको होड चल्दा कतै तेस्रो विश्वयुद्ध निम्तिने त होइन भन्ने चिन्ता बढेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
सातै प्रदेशले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले भौतिक पूर्वाधार, कृषि र रोजगारीको क्षेत्रमा सुधारको लक्ष्य राखेका छन्। सातै प्रदेशको बजेटको अवस्था कस्तो छ त? कुन प्रदेशले कस्ता लक्ष्य एवं नीति राखेर आगामी आर्थिक वर्षमा सो अनुसार काम गर्ने तयारी गरेका छन् त? चालु आर्थिक वर्षको बजेट एवं घोषणासँगै आगामी आर्थिक वर्षको बजेट तुलना गर्दा के फरक पनि देखिएको छ त? एक रिपोर्ट।
भौतिक पूर्वाधार विकास, कृषि, स्वरोजगार र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै मुलुकका सातै प्रदेशहरूले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गरेका छन्। कोशी प्रदेश सरकार। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि दायरा बढाएर बजेट ल्याएको छ। चालु आर्थिक वर्षका लागि रु 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट बनाइएको थियो। आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 35 अर्ब 87 करोड 99 लाखको बजेट प्रस्तुत। चालुतर्फ रु 18 अर्ब 67 करोड 33 लाख र पुँजीगततर्फ रु 17 अर्ब 10 करोड विनियोजन। वित्तीय व्यवस्थापनतर्फ रु 10 करोड विनियोजन। मधेस प्रदेश सरकार। मधेस प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 46 अर्ब 58 करोडको बजेट ल्याएको छ। बढ्दो बेरोजगारी समस्यालाई प्राथमिकता दिएको छ। चालु शीर्षकमा रु 16 अर्ब 72 करोड, पुँजीगततर्फ रु 30 अर्ब 26 करोडको विनियोजन। बागमती प्रदेश सरकार। बागमती प्रदेश सरकारले दलीय रस्सा कस्सीका बीच आगामी आर्थिक वर्ष 2082-83 का लागि रु 67 अर्ब 47 करोड 73 लाख 17 हजार बराबरको बजेट ल्याएको छ। चालुतर्फ रु 26 अर्ब 4 करोड 46 लाख रुपियाँ 38.6% र पुँजीगततर्फ 41 अर्ब 43 करोड 26 लाख रुपियाँ 61.1% बजेट। खर्च बेहोर्ने स्रोततर्फ कर राजस्वबाट रु 28 अर्ब 78 करोड 82 लाख रुपियाँ, अन्य 6 अर्ब 79 करोड 4 लाख रुपियाँ अनुमान। संघीय सरकारबाट प्राप्त वित्तीय हस्तान्तरणबाट रु 41 अर्ब 81 करोड 93 लाख रुपियाँ, सञ्चित कोण विविध प्राप्त 6 अर्ब 98 करोड 94 लाख रुपियाँ खर्च बेहोर्ने स्रोत अनुमान। गण्डकी प्रदेश सरकार। गण्डकी सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 31 अर्ब 57 करोड 99 लाख रुपियाँ छुटाएको छ। आर्थिक मामिला मन्त्री टङ्कराज गुरुङले ल्याएको प्रदेशसभामा बजेट प्रस्तुत गरेका हुन्। चालु आर्थिक वर्षमा 32 अर्ब 97 करोड बजेट ल्याएको थियो। लुम्बिनी प्रदेश सरकार। लुम्बिनी प्रदेश सरकारले समृद्ध लुम्बिनी खुसी नागरिकको दीर्घकालीन आकांक्षा हासिल गर्ने संकल्प गरेको छ। जस अन्तर्गत कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच, उद्यमशीलता विकास, दिगो पूर्वाधार विकास, सामाजिक न्याय सहितको समावेशी विकास र उत्पादनशील रोजगारी सृजना गर्दै आर्थिक असमानता र गरिबी न्यूनीकरणमा सहयोग पुग्ने गरी बजेटले प्राथमिकता राखेको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि 38 अर्ब 91 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख 86 हजार र पुँजीगततर्फ रु 23 अर्ब 47 करोड विनियोजित छ। वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 42 करोड 37 लाख 49 हजार अर्थात् 8.80% अनुमान गरिएको छ। कर्णाली प्रदेश सरकार। उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न गरिबी न्यूनीकरण तथा आर्थिक असमानता घटाउने लक्ष्य कर्णाली प्रदेश सरकारको बजेट तथा कार्यक्रममा छ। विपक्षी दलहरूले बहिष्कार गर्ने अडान राखेपछि दिनभर सहमति जुट्न नसक्दा मध्यरातमा कर्णाली प्रदेश सरकारले बजेट सार्वजनिक गरेको थियो। चालु आर्थिक वर्षभन्दा बढाएर बजेट ल्याइएको छ। चालु आर्थिक वर्षमा रु 31 अर्ब 41 करोड रहेकोमा आगामी वर्ष रु 32 अर्ब 99 करोड छ। सुदूरपश्चिम प्रदेश सरकार। सुदूरपश्चिम प्रदेश सरकारले 33 अर्ब 47 करोड 60 लाख 48 हजार रुपियाँको बजेट ल्याएको छ। चालुतर्फ रु 10 अर्ब 20 करोड, पुँजीगततर्फ रु 19 अर्ब 83 करोड, वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 करोड रुपियाँ रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रदेश सरकारहरूले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेटमा मनपरी देखिएको टिप्पणी सुरु भएको छ। स्रोतको ख्याल नगरिएको, वितरणमुखी कार्यक्रममा केन्द्रित रहेको, प्राथमिकताको वर्गीकरण नमिलाएरै बजेटमा कार्यक्रम समेटिएको टिप्पणी सुरु भएको छ। एक रिपोर्ट।
प्रदेश सरकारहरूले असार 1 गते वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने अवस्था अनुसार प्रदेश सरकारहरूले बजेट त ल्याए, तर बजेट प्रदेशको मर्म सुहाउँदो नभएको भनी टिप्पणी सुरु भएका छन्। केही प्रदेशले त बजेटमा मनपरी गरेको समेत अर्थविज्ञहरूले बताएका छन्। स्रोतको ख्याल नगरिएको, वितरणमुखी कार्यक्रममा केन्द्रित रहेको, प्राथमिकताको वर्गीकरण नमिलाएरै बजेटमा कार्यक्रम समेटिएको उनीहरूको भनाइ छ। प्रदेश सरकारहरूले केन्द्रको सिको गर्दै संग्रहालयदेखि अनेकौं शीर्षकमा ठूलो बजेट राखेर अघि बढाउन खोजेको समेत देखिन्छ। मुख्यमन्त्री र मन्त्रीका नाममा समेत कार्यक्रम अगाडि सारिएका छन्। कोशीको बजेट समीक्षा गर्दा कोशी प्रदेशले मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रलाई कोशी अत्यावश्यक सेवा केन्द्रमा रूपान्तरण गरेको छ, तर उक्त केन्द्रहरू निर्माण कार्य सम्पन्न गर्ने घोषणा गरेको छ। बजेटमा केही विवादास्पद तथा वितरणमुखी कार्यक्रम पनि परेका छन्। एक निर्वाचन क्षेत्र एक विशिष्ट उद्यम, मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र, चिया सम्मेलन, चक्रिय कोष, ढाका कपडा खरिद तथा सरकारी कर्मचारीका लागि पर्यटकीय भ्रमण कार्यक्रम राखिएका छन्। मधेसको बजेट समीक्षा गर्दा मधेसले हात हातमा सवारी, घर घरमा रोजगारी भन्ने नाराका साथ मुख्यमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। मुख्यमन्त्री आवास सुरक्षा योजना कार्यक्रम, मुख्यमन्त्री घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम, महेन्द्र नारायण निधि विपन्न आवास योजना र विपन्नसँग मदन भण्डारी विपन्न आवास कार्यक्रमलाई निरन्तरता दिँदै बजेट विनियोजन गरिएको छ। बागमतीको बजेट समीक्षा गर्दा बागमती प्रदेशको बजेटमा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम घोषणा गरिएको छ भने कंग्रेस नेता दिवंगत भीमबहादुर तामाङ शैक्षिक गुणस्तर सुधार कार्यक्रम अघि सारेको छ। बागमतीले एक निर्वाचन क्षेत्र एक बहुद्देश्य खेल मैदान कार्यक्रम पनि सुरु गरेको छ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम, हेटौडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 35 करोड बजेट विनियोजन गरेको छ। गण्डकीको बजेट समीक्षा गर्दा गण्डकी प्रदेशले प्रत्यक्ष निर्वाचित सांसदलाई 4 करोड र समानुपातिक सांसदलाई 2 करोड रुपैयाँ योजना सिफारिस गर्न दिने गरी योजना बुनिएको थियो। यद्यपि यस प्रदेशले बजेटलाई सामान्य रूपमा लिन नसक्ने विज्ञहरूले टिप्पणी छ, तर नयाँपन र प्रभावकारी कार्यक्रमको अभाव पनि देखिन्छ। लुम्बिनीको बजेट समीक्षा गर्दा लुम्बिनी सरकारले पनि विवादास्पद कार्यक्रम खासै बजेटमा राखेको छैन। बजेटमा लुम्बिनीमा पाइला चेक भन्ने नाराका साथ लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध शिखर सम्मेलन गर्ने घोषणा गरिएको छ। सरकारले पर्यटन प्रवर्धनका लागि तराईमा रमाउने, पहाडमा घुमाउने र हिमाल चढाउने नीति अघि सार्दै बजेट विनियोजन गरेको छ। कर्णालीको बजेट समीक्षा गर्दा कर्णाली प्रदेशले ल्याएको बजेटमा कृषि, व्यवसायीकरण, उत्पादकत्व अभिवृद्धि, रोजगारी सृजना, उद्यमशीलता विकास, जडीबुटीको उपयोग र आर्थिक समृद्धि केन्द्रित छ। विवादास्पद कार्यक्रम खास धेरै देखिएका छैनन्। सुदूरपश्चिम बजेटको समीक्षा गर्दा सुदूरपश्चिम प्रदेशको बजेटमा प्रत्यक्ष निर्वाचित प्रदेश सांसदका 5 करोड र समानुपातिक सांसदका 3 करोड रुपियाँ बराबरको योजना समावेश छ, जबकि यस्तै खाले संघीय सरकारले ल्याउन खोजेको सांसद विकास कोषलाई सर्वोच्च अदालतले नै रोकिदिएको थियो। केन्द्रमा राखिएको कार्यक्रम प्रदेशमा अघि बढाइँदा प्रदेश सरकारमाथि प्रश्न उठेको छ। मुख्यमन्त्री, मन्त्री र नेताहरूका नाममा कार्यक्रम घोषणा गरेमा पनि सुदूरपश्चिम अग्रस्थानमा छ। सुदूरपश्चिमले मुख्यमन्त्री जनता आवास कार्यक्रम, मुख्यमन्त्री गरिबी निवारण तथा लघु उद्यम कार्यक्रम, मुख्यमन्त्री स्वास्थ्य क्षेत्र सुधार तथा पोषण सुरक्षा कार्यक्रम, हेलो सीएम र सीएम एक्सन रुम जस्ता कार्यक्रम ल्याएको छ। दशरथ चन्द सिप विकास तथा क्षमता अभिवृद्धि तालिम, वाकावीर पर्यटन प्रवर्धन कार्यक्रम, जय पृथ्वी बहादुर सिंह शैक्षिक पूर्वाधार तथा विद्यालय शिक्षा गुणस्तर सुधार कार्यक्रम, झुसे दमाई सांस्कृतिक संग्रहालय, हेलो मुख्यमन्त्री हटलाइन सेवा, जनतासँग मुख्यमन्त्री, मुख्यमन्त्री नीति संवाद र मुख्यमन्त्री रोजगार कार्यक्रम बजेटमा ल्याइएको छ। साथै प्रदेश अनुदानमै निर्भर। प्रदेश सरकारले बजेट ल्याउँदै गर्दा उनीहरूको स्रोत तथा बलियो भने देखिएको छैन। अधिकांश प्रदेश संघीय सरकारमै निर्भर देखिएका छन्। संघीय सरकारले वित्तीय हस्तान्तरण गरेको स्रोतमै उनीहरूले कार्यक्रम तथा योजना बनाएका छन्। बजेटमा प्रदेशहरूको राजस्वको क्षमताको आधार कमजोर देखिएको छ भने चालु वर्षमा खर्च गर्न नसकेको मौजदातलाई आगामी वर्षमा खर्च गर्ने लक्ष्य प्रदेश सरकारहरूको छ। कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशले चालु आर्थिक वर्षको तुलनामा बजेटको आकार बढाएका छन्। आन्तरिक राजस्व स्रोतको सीमितता र सङ्घबाट प्राप्त हुने अनुदान कटौतीको कारण देखाउँदै गण्डकी र लुम्बिनीले बजेट घटाएका छन्। मधेस र गण्डकी प्रदेश सरकारले घाटाको बजेट प्रस्तुत गर्दै अपुग रकमका लागि आन्तरिक ऋण उठाउने लक्ष्य राखेका छन्। स्रोतमा बलियो नभए पनि वितरणमुखी कार्यक्रममा बजेट ल्याउनेदेखि बजेटमा मनपरी गर्नुले संघीयताको मर्ममाथि नै असर गर्न सक्ने खतरा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालका लाखौं युवाहरू हरेक वर्ष 12 कक्षा उत्तीर्ण हुन्छन्, जसलाई माध्यमिक तहको शिक्षा पूरा भएको मानिन्छ। तर यो विद्यालय शिक्षा पूरा भएसँगै उनीहरूको हातमा न त सिप आउँछ न त भविष्यको स्पष्ट दिशा। शिक्षा प्रणालीले उनीहरूलाई सोच्न, विश्लेषण गर्न वा जीवनका व्यावहारिक चुनौतीसँग जुझ्न तयार पार्दैन। फलस्वरूप ती युवाहरू आफ्नो सपना, श्रम र समयको भारी बोकेर रोजगारीको खोजीमा विदेश हिँड्छन्। शिक्षा प्रणाली अहिले यस्तो मोडमा उभिएको छ जहाँबाट या त निराश युवाको ठूलो भिड उत्पादन हुन्छ वा सुधारका थालनीसँगै देशको भविष्य सुरक्षित हुन्छ। प्रश्न यति हो, अब नीति व्यवहारमा कहिले रूपान्तरण होला? एक रिपोर्ट।
नेपालका लाखौं युवाहरू 12 कक्षाको पढाइ सकेर बेरोजगारीको मोडमा उभिन्छन्। शिक्षा हुन्छ तर सिप हुँदैन। यो संकट केवल व्यक्तिगत होइन, समग्र देशको भविष्यसँग गाँसिएको राष्ट्रिय संकट हो। नेपालको आर्थिक विकास अवरुद्ध हुनुमा थुप्रै कारणहरू छन्, तर प्रमुख कारण हो युवाहरूको विदेश पलायन। देशमा उद्योग, कल कारखाना र उत्पादनमूलक कामको खडेरी छ। शिक्षित वा अशिक्षित दुवै खालका युवाहरू रोजगारी नपाएर विदेश बाध्य छन्। न उनीहरूसँग रोजगारीका लागि आवश्यक स्रोत साधन छन्, न राज्यसँग उनीहरूलाई रोक्न स्पष्ट कार्यदिशा। विद्यार्थीलाई मुलुकमै आकर्षित गर्ने वैकल्पिक बाटो देखाउन सकेका छैनन्, तर 12 कक्षा उत्तीर्णलाई एनओसी नै नदिने शिक्षा मन्त्रीले नै तर्क गरिरहेका छन्।
+2 पास गरेको विद्यार्थीहरूलाई कुनै पनि हालतमा देश बाहिर पठाउनुहुन्न भन्ने मान्यतामा मेरो त्यो मान्यता एकदम बलियो हुँदै गइरहेछ। न उमेर पुगेको हुन्छ। अब भन्न मिल्छ कि मिल्दैन, कतिपय कन्सल्टेन्सीहरूले चाहिँ 10 लाख 12 लाख 15 लाख लिएर कोरियामा जान साथ यति लाखको जागिर पाइन्छ भनेर पठाइदिएका छन् र ती युनिभर्सिटीहरू राम्रा युनिभर्सिटी नै पनि होइनन् भन्ने गुनासो। यो मैले किन भन्नु पर्यो, हाम्रो नेपाली राजदूतले चाहिँ बिबिसीको इन्टरभ्यूमा मजाले भनिदिनु भएको छ, यति यतिसम्म भइरहेछ। अब रोक्न खोज्यो, सकिएन।
शिक्षा र श्रम बीचको खाडल। संविधानत माध्यमिक तहलाई निशुल्क प्रदान गरिने उल्लेख छ, तर माध्यमिक शिक्षा परीक्षा एससी उत्तीर्णपछि कक्षा 11 र 12 को अध्ययनमा मोटो रकम खर्चिनुपर्ने बाध्यता छ। कक्षा 11 र 12 को अध्ययनमा मोटो रकम लगानीका साथै युवाहरूको श्रम र समयको पनि उत्तिकै लगानी छ। तर कक्षा 12 उत्तीर्णपछि उनीहरूलाई रोजगारीका अवसर होइन, निराशा मात्रै हात लाग्छ। पढेका युवाहरूको सिपप्रति समाज र बजार दुवैले अविश्वास गर्छन्। तसर्थ उनीहरू कामका लागि विदेश जान विवश छन्। त्यसमा पनि विडम्बना के छ भने जो युवा नेपालमा साना काम गर्न लाज मान्छ, ऊ विदेशमा जस्तो पनि काम गर्न तत्पर हुन्छ र खुसी पनि देखिन्छ, कारण के त्यहाँ मेहनतको मूल्य र समानताका साथै सेवा र सुविधा पनि छ। तर यहाँ सामाजिक विभेद र अपमान मात्रै। यो परिपाटीको अन्त्य गर्न आवश्यक रहेको शिक्षाका जानकारहरू बताउँछन्।
अब हिजो हामी पढ्दाखेरि हामीले विद्यालय अझ विश्वविद्यालय पढ्दा पनि होइन, काम पनि गर्छु भन्दाखेरि बाबाआमाको इज्जत जान्छ भन्ने कुरा भयो। तर आजकल त्यस्तो होइन है, काम फर्स्ट हो। पढेर पनि गर्ने त फेरि कामै रहेछ नि त घुमिफिरिकन, होइन र? त्यस हुनाले अब चाहिँ कामलाई प्रायोरिटी दिएर पढाइलाई सँगसँगै लाने हो। के चिजलाई अवहेलना गर्नु भएन भने मैले यो गरेको काम सानो हो, यो ठुलो हो, यो यस्तो हो, यो उस्तो हो, होइन। एभ्री काम is response के अरे रेस्पेक्टफुल, जे काम गरे पनि।
विगतमा एससी पछिको शिक्षालाई उच्च शिक्षा मानिन्थ्यो, पछि +2लाई माध्यमिक तह अन्तर्गत नै राखियो, तर यसको मोडालिटी भने उस्तै छ। कक्षा 11 र 12 को शिक्षा तीन धारमा विभाजित छ, विज्ञान, व्यवस्थापन र मानविकी। तर सबै विद्यालयमा यो सुविधा छैन। ग्रामीण क्षेत्रका विद्यार्थीहरू आफूले चाहेको विषय पढ्न संघीय राजधानी आउन बाध्य छन्। यो केवल शैक्षिक होइन, सामाजिक आर्थिक सङ्घर्ष पनि हो। कक्षा 12 को शिक्षाले विद्यार्थीलाई सोच्न, विश्लेषण गर्न र भविष्यका लागि तयार गर्नुपर्छ, तर अहिले पनि 20 वर्ष अघिको शैलीमा घोकन्ते शिक्षण पद्धति नै छ। प्रविधिविहीन शिक्षा, डिजिटल युगमा ढुङ्गा युगको विधि। विश्व प्रविधि मैत्री युगमा प्रवेश गरिसकेको भए पनि नेपाली कक्षा कोठा अझै चक डस्टर र घोकन्ते पाठ्यक्रममै सीमित छन्। Smart board, computer, coding, power point, research skill यी सबै शून्य छन्। शिक्षकहरू आफै प्रविधि मैत्री छैनन् भने विद्यार्थी कसरी हुने? शिक्षामा प्रविधिको प्रयोग लग्जरी होइन, अनिवार्य भइसकेको छ। तर यहाँ शिक्षण संस्थाहरूले अझै पनि यसलाई वैकल्पिक ठान्छन्। अधिकांश +2 कलेजहरू केवल विश्वविद्यालय प्रवेश परीक्षाको तयारीमा सीमित छन्। सबै विद्यार्थी उच्च शिक्षा पढ्न सक्दैनन्। हजारौंलाई 12 कक्षापछि सिधै काममा जानुपर्छ, तर व्यावसायिक वा सिपमूलक तालिम दिने शिक्षण संस्थाहरू नगण्य छन्। विज्ञान पढेका विद्यार्थीहरू कला वा डिजाइनमा रुचि राखे पनि त्यस्ता विकल्प छैनन्। फलस्वरूप उनीहरूको क्षमता कुण्ठित हुन्छ। नीति होइन, कार्यान्वयन। शिक्षाविदहरूले कक्षा 11 र 12 को सुधारका लागि 5 ठोस सुझाव दिएका छन्। पाठ्यक्रम आधुनिकीकरण, विश्लेषण, सोच, प्रविधि र सन्दर्भसँग जोडिएको शिक्षा, सिपमूलक तालिम, कृषि, पर्यटन, डिजिटल सिप, व्यवसाय लगायतका विषयहरूको समावेश, शिक्षक तालिम, प्रविधि मैत्री र विद्यार्थी केन्द्रित शिक्षण शैली, काउन्सिलिङ र करियर मार्गदर्शन, विद्यार्थीलाई जीवन र करियरबारे सचेत बनाउने संरचना, गुणस्तर मूल्याङ्कन, केवल परीक्षा होइन, परियोजना कार्य, अनुसन्धान, प्रस्तुति जस्ता मूल्याङ्कन प्रणाली। 12 कक्षा पार गर्ने माध्यमिक तहको शिक्षा अहिले एउटा दोबाटोमा उभिएको छ, जहाँबाट या त डिग्रीधारी बेरोजगार उत्पादन हुन्छन् या त सिपयुक्त, जिम्मेवार र सक्षम नागरिक। अबको शिक्षा नीति केवल कागजमा होइन, व्यवहारमा लागू हुनुपर्छ। होइन भने शिक्षा प्रणालीले सपना होइन, निराशा मात्रै उत्पादन गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur.
Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur.
Utkrishta Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu.
Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantham, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu.
Gandaki प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 32 अर्ब रुपैयाँको बजेट सार्वजनिक गर्यो। आर्थिक मामिला मन्त्री डाक्टर टेकराज गुरुङले प्रदेशसभा बैठकमा बजेट प्रस्तुत गर्दै पूर्वाधार, रोजगारी र सेवा प्रवाहलाई प्राथमिकता दिएको बताए। तर प्रतिपक्षी दलहरूले भने बजेटलाई कर्मकाण्डी र जनमुखी नभएको भन्दै आलोचना गरेका छन्। एक रिपोर्ट।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि असार 1 गते आइतबार करिब 32 अर्बको बजेट सार्वजनिक गरेको हो। गण्डकी प्रदेश सरकारको तर्फबाट प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले आइतबार प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षका लागि 31 अर्ब 97 करोड 99 लाख 99 हजार रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। जसमध्ये चालुतर्फ 12 अर्ब 63 करोड अर्थात् 39.5%, पुँजीगततर्फ 19 अर्ब 9 करोड अर्थात् 56.7% र वित्तीय व्यवस्थातर्फ 25 करोड बजेट विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्ष 2082-83 को लागि खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 73 करोड 89 लाख, राजस्व बाँडफाँडबाट रु 9 अर्ब 79 करोड 29 लाख 40 हजार, रोयल्टी बाँडफाँडबाट रु 49 करोड 89 लाख 77 हजार, सशर्त अनुदानतर्फ रु 3 अर्ब 35 करोड 64 लाख, समपूरक अनुदानतर्फ रु 63 करोड 97 लाख र विशेष अनुदानतर्फ रु 49 करोड 86 लाख प्राप्त हुने अनुमान गरेको छु।
प्रतिपक्ष दलका नेताहरूले भने गण्डकीको प्रस्तुत बजेट कर्मकाण्डीको रूपमा आएको भन्दै आलोचना गरेका छन्। आफ्नो मान्छे पोस्ने, आफ्नो क्षेत्रबाट बजेट हाल्ने र जनतालाई निरुत्साहित पार्ने बजेट प्रस्तुत भएको उनीहरूको तर्क छ। यति बलियो सरकारले ल्याएको बजेटमा प्राथमिकता यकिन गर्न नसकिएको र जनमुखी नभएको प्रतिपक्ष दलका नेताहरूले औल्याएका छन्।
अब कुरा के रहेछ त भन्दाखेरि अब गत वर्ष त चौपटै भएको थियो, यसमा अलिअलि सच्याउन खोजेको देखिन्छ। तर पनि यो बजेटको शीर्षक सुन्दाखेरि मैले अघि नै भने निहालेर हेर्नुपर्छ। तर फेरि पनि के रह्यो त भने गएका विगतका योजनाहरू, विगतदेखिका बहुवर्षीय योजनाहरू फेरि पनि अलपत्रै पर्ने, फेरि पनि सम्पन्न नहुने हुन् कि भन्ने प्रश्न झनै टड्कारो बनेको छ।
यस्तो राम्रो सरकारले चाहिँ निकै राम्रो योजनाहरू देश र जनताप्रति एउटा चाहिँ उत्साहित आउन सक्ने किसिमको चाहिँ योजनाहरू ल्याउँछ होला जस्तो लागेको थियो। तर त्यो बजेटले चाहिँ त्यति उत्साहित जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो विगतलाई निरन्तरता चाहिँ यो कर्मकाण्डको रूपमा आएको जस्तो मात्रै मलाई लाग्छ।
गण्डकी सरकारले ल्याएको यो बजेट चालु आर्थिक वर्षको तुलनामा झन्डै 1 अर्ब रुपैयाँले कम हो। गण्डकी सरकारले प्रस्तुत गरेको 32 अर्बको बजेट कागजमा सन्तुलित देखिए पनि यसको सफलता अब भोलिका दिनमा गरिने कार्यान्वयनको पाटोले देखाउनेछ। बजेटका विषयमा संसदमा छलफल नै नचल्दै सत्तापक्षले समय सापेक्ष जनमुखी बजेट ल्याएको दावी गरिरहेको छ भने प्रतिपक्ष दलका नेताहरूले कर्मकाण्डीको रूपमा बजेट आएको आरोप लगाएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
सुनमा प्रस्तावित 2% विलासिता कर र बहुरत्न हिरामा 13% भ्याट खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीहरू आन्दोलनमा रहेका छन्। देशव्यापी रूपमा आन्दोलन थालेका उनीहरूले सोमबार काठमाडौँ केन्द्रित प्रदर्शन गरे। काठमाडौँको न्यू रोड क्षेत्रमा जम्मा भएका देशभरका सुनचाँदी व्यवसायी र कालीगढहरूले सरकारको कर नीति विरुद्ध आक्रोश पोखेका हुन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमाथि झण्डै 15 दिनपछि मात्रै संसदमा छलफल चलेको छ। अझै पनि सबै दलले छलफलमा भाग लिएका छैनन्। रासोपा, राप्रपा लगायतका दल बजेटमाथिको छलफल बहिष्कार गर्दै सरकार विरुद्ध सदनमै नाराबाजी र प्रदर्शन गरिरहँदा सुनचाँदी व्यवसायीहरू बजेट विरुद्ध सडकमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत सुन र रत्न जडित गहनामा लगाइएको नयाँ कर व्यवस्था खारेज गर्नुपर्ने उनीहरूको माग छ। सोमबार काठमाडौँको न्यू रोड क्षेत्रमा भएको प्रदर्शनमा देशभरबाट आएका ठूलो संख्यामा व्यापारी र कालीगढहरूको सहभागिता थियो। सुनमा प्रस्तावित 2% विलासिता कर र रत्न, हिरा तथा अन्य बहुमूल्य पत्थरमा प्रस्तावित 13% मूल्य अभिवृद्धि कर भ्याट पूर्णत अव्यवहारिक, अन्यायपूर्ण र व्यवसायलाई ध्वस्त बनाउने खालको रहेको सुनचाँदी व्यवसायीहरूको भनाइ छ।
जुन चाहिँ नि अहिले हाम्रो आन्दोलन 2% लग्जरी ट्याक्स र 13% भ्याटको विरोधमै हो र हामीले चाहिँ नि धेरै वर्षदेखि एउटा निर्देशिकाको आशा गरेको थियो, त्यो निर्देशिका पनि छिटोमा छिटो बन्नुहोस् भन्न सरकारलाई चाहन्छु।
मुख्य मागहरू के हुन्? सुन तथा रत्नमा लगाइएको विलासिता कर र भ्याट खारेज गरिनुपर्ने, सुन चाँदी तथा गहना व्यवसायका लागि छुट्टै ऐन कानूनको व्यवस्था गर्नुपर्ने, दीर्घकालीन संरचनागत सुधार र व्यवसाय मैत्री नीति निर्माण गर्न सरकार अग्रसर हुनुपर्ने, सुन जस्तो नगद सरह सम्पत्तिलाई विलासिताको सूचीमा राख्नु संवैधानिक र मौलिक अधिकारको विरुद्ध रहेको उनीहरूको भनाइ छ। सुन कुनै विलासी वस्तु नभई नेपाली जनजीवन, परम्परा र सांस्कृतिक धरोहरसँग जोडिएको व्यवसायीहरू बताउँछन्।
अनि सुखी नेपाली र समृद्ध नेपालको हामी कुरा गर्छौँ होइन। सुखी बन्नको लागि नुन खाएर मात्रै भएन कि सुन पनि चाहिन्छ। त्यसको लागि सुनको लागि जुन चाहिँ आवश्यक चाहिँ हाम्रो अत्यावश्यक जन्मदेखि मृत्युसम्मको हाम्रो चाहिँ जुन हाम्रो कार्यक्रमहरू विभिन्न हुन्छ होइन, त्यसमा हाम्रो लगाउने हाम्रो आइडेन्टिटी हाम्रो पहिचान दिने गरगहनाले चाहिँ दिइराखेको हुन्छ भने त्यो सबै दिनको लागि त्यसमा लग्जरी अथवा भ्याट लगाउने काम चाहिँ सरकारको यो गलत छ।
नेपाल सुनचाँदी व्यवसाय महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसाय महासंघ तथा नेपाल हस्तकला महासंघले संयुक्त रूपमा आन्दोलनको नेतृत्व गरिरहेका छन्। उनीहरूले पसलहरू बन्द गरेर सटरमा मागसहितका ब्यानर टाँसेका छन्। व्यवसायी र सरकारबीच छलफल चलिरहेको छ। व्यवसायीहरूले वार्ता सकारात्मक रहेको जनाए पनि केवल आश्वासन होइन, स्पष्ट निर्णय चाहिन्छ भन्ने अडानमा छन्। सरकार गम्भीर नभई सङ्घर्षको स्वरूप अझ व्यापक बनाइने चेतावनी उनीहरूको छ।
सुनचाँदी भनेको सम्पत्ति हो। नेपाल सरकारको मुलुकी ऐनले पनि सुनचाँदीलाई नगद सरह मान्यता दिएको कारणले यो विलासिता भनेर लाग्नु हुँदैन। यो हाम्रो दुःखको खजाना, सुखको गहना हो। त्यसैले गर्दाखेरि सुनचाँदीलाई विलासिता लाउन मिल्दैन भन्दै गर्दा म के भन्न चाहन्छु भने यो विलासिता कर र जुन किसिमको मूल्य अभिवृद्धि कर भ्याट लागेको छ जुन सुन चाँदी तथा हिराजन्य सामानहरूमा, यसले गर्दाखेरि आम उपभोक्तालाई प्रति तोला 25 देखि 30 हजार रुपियाँको चाहिँ जुन मूल्य अभिवृद्धि करले गर्दा महँगी पर्न गएको छ। यसले आम उपभोक्ताहरूको पहुँचभन्दा सुन बाहिर गएको छ भने यो पेसामा जोडिएका तमाम व्यवसायी साथीहरूलाई पनि व्यापार गरेर खान सक्ने अवस्था छैन। हामी योभन्दा पनि सरकारले हाम्रो माग सुनेन भने हामी कडाभन्दा कडा आन्दोलनमा जान्छौँ।
सुनचाँदी क्षेत्र नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग हो। त्यसैले सुनचाँदीको आयातमा खुल्ला छाड्नुपर्ने तर्क प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बताउँछन्। सुनचाँदी व्यवसायीको मागबारे छलफल गर्न भन्दै केही दिन अघि कंग्रेसको आपूर्ति तथा वाणिज्य विभागले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै देउवाले आफूले विगतमा खुला गरेको स्मरण गरेका थिए।
मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले। सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नु भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परेको छ भन्दै हुनुहुन्छ। सुन खोल्दा के बिग्रियो? मैले खोलेको पहिले सुन। त्यस कारण म चाहिँ अब मेरो चोरीले सुन पुरै खोलिदिने, चोरी पनि हुँदैन, के पनि हुँदैन। त्यस कारण सुन किन रोकिरहेको छ? यो बदमासीपूर्ण कुरा हो यो।
प्रस्तावित कर नीतिले सुनचाँदी व्यवसाय क्षेत्रलाई थप सङ्कटमा पार्ने व्यवसायीहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। सरकार र व्यवसायी बीचको संवादले समाधान निकाल्ला कि आन्दोलन अझ चर्केला, त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलिसा अर्याल, काठमाडौँ।
आइतबार देशका सातवटै प्रदेशहरूले आगामी आर्थिक वर्षको बजेट ल्याए। सात प्रदेशमध्ये सबैभन्दा ठूलो आकारको बजेट बागमती प्रदेशले ल्यायो। कुल 67 अर्ब 57 करोडको बजेट ल्याएको बागमतीमा सत्तापक्षले बजेटको उपलब्धिको चर्चा गरिरहँदा विपक्षी दलहरूले कार्यान्वयनमा आशंका व्यक्त गरेका छन्। एक रिपोर्ट।
दुई दलीय गठबन्धन सरकारले ल्याएको बागमती प्रदेशको आगामी आर्थिक वर्षको बजेट सदनमा प्रस्तुत हुनु अघि नै विवाद सिर्जना भयो। सत्तामा रहेका नेकपा एमाले र नेपाली कंग्रेस बीचमै बजेटको विषयमा सहमति नहुँदा प्रदेशसभा बैठक नै 6 घण्टापछि सुरु गरियो। रातको 9 बजे सुरु भएको बजेट भाषण करिब 2 घण्टा बित्ता नबित्तै सकियो। बजेट भाषण गर्नुअघि सत्तामा रहेका दलहरूबीच असहमति खेपिरहेका बेला बजेट भाषणपछि विपक्षी दलहरूले बजेटमाथि असन्तुष्टि जनाएका हुन्।
प्रदेश सरकारले ल्याएको बजेट वितरणमुखी, दीर्घकालीन फाइदाको योजना नसमेटिएको तथा अपेक्षा गरिए अनुरूपको बजेट निर्माण नभएको विपक्षी दलहरूले आरोप लगाएका हुन्।
अब यो सरकारप्रतिको बजेट भन्दा पनि बजेटको भाषण सुन्दाखेरि चाहिँ नेता केन्द्रित वितरण बजेट भनेर सच्याउँदा ठिक होला भन्ने मलाई लाग्छ। बजेटले चाहिँ चार पाँचवटा कुरा गर्छ भन्ने लाग्छ। एउटा बजेटमा प्राथमिकता तोकिन्छ, त्यो पाइएन। दोस्रो, बजेट लगानी गरेपछि त्यसको प्रतिफल खोज्या हुन्छ, त्यो पनि देखिएन। जनताको समृद्धिको कुरा प्रस्ट्याउनु पर्ने, त्यो प्रस्टिएन।
पनि अर्को फेलियर बजेट हुनेछ, यो लेखिराख्नु होला। र यो बजेट सँगसँगै सरकारको सङ्कट पनि सुरु हुनेछ, दिनगन्ती पनि सुरु हुनेछ। र यो बजेट प्रदेशवासीहरूको हितमा छैन र यो बजेटले प्रदेशवासीहरूले केही होला भनेर अपेक्षा आशा गर्नु बेकार हुनेछ।
दुई ठूला दलले ल्याएको ठूलो आकारको बजेट कार्यान्वयन गरेर देखाउन विपक्षी दलहरूले चुनौती दिएका छन्। संघले पनि अनुदान घटाइरहेको र प्रदेश सरकारको आम्दानी पनि न्यून भएको अवस्थामा ल्याइएको 67 अर्बको बजेट कार्यान्वयनमा सफल नहुने विपक्षीको दाबी छ।
समग्रमा भन्दा अब धेरै अब अहिले पूर्वानुमानमा त्यो नगरौँ, यो एउटा चाहिँ हरेक साल ल्याउने कुरालाई उहाँहरूले निरन्तरता दिनुभएको छ र कार्यान्वयन पक्ष चाहिँ साह्रै मुस्किल छ। उहाँहरू कार्यान्वयन गर्नुहोस्, ठुला दुई पार्टीहरू मिल्न भएको छ, यति बेला चाहिँ नभएको कहिले हुने त्यो चाहिँ गरेर देखाउनुहोस् भन्ने हाम्रो शुभकामना छ।
समग्र बजेट त हेर्न पाएको छैन, तर बजेट वक्तव्यमा आर्थिक मामिला मन्त्रीले जे कुराहरू राख्नु भएको छ अलिकति कतिपय डाटाहरू त्यसमा मिल्दैन उहाँले राखेको। र दोस्रो कुरा के छ भने खासै नयाँ कार्यक्रमहरू केही पनि छैनन् उहाँको, होइन। जे प्रदेशवासीले अपेक्षा गरेको हो, जे अपेक्षा बागमती प्रदेशको हो, त्यो अनुसार चाहिँ खासै केही पनि देखिँदैन।
यता प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्ले भने यसपटकको बजेट अन्य वर्षहरूको भन्दा नतिजामुखी, उत्पादनमा आधारित र उद्यम विकासमा केन्द्रित भएकोले प्रभावकारी हुने दावी गरेका छन्। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन साउन मसान्तभित्र बजेट कार्यान्वयन कार्ययोजना स्वीकृत गरिने काफ्लेले बताए।
होइन, त्यो कुरा त हामीले बजेट ल्याउँदै हामीले भनिसक्यौँ। त्यसलाई हामीले कार्यान्वयन पक्षको चाहिँ बलियो संरचनागत विकास र कानुनी कारणले गर्दा त्यो कार्यान्वयन गर्नलाई ढिला भएको हो। हामीले त्यो कुरालाई लिएर अगाडि बढेको खण्डमा बजेट कार्यान्वयन हुन्छ।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कुल 67 अर्ब 47 करोड 73 लाख 27 हजार रुपैयाँ बजेट ल्याएको छ। चालु आर्थिक वर्षमा 64 अर्ब 54 करोड बजेट ल्याएकोमा आगामी आर्थिक वर्षका लागि 3 अर्ब बढाएर बजेट ल्याइएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। इन्फा महिला फुटबल लिग छनौट प्रतियोगितामा A division league champion Church Boys United सहित 16 क्लबले सहभागिता जनाउने भएका छन्। प्रतियोगितामा यसपल्ट प्रदेशका टोली सहभागी हुने छैनन्। अघिल्लोपल्ट 7 प्रदेशले छनौट खेलेका थिए। त्यसबाट कोशी, सुदूरपश्चिम र कर्णाली प्रदेश छनौट भएर लिगमा पुगेका थिए। कोशीले पनि सुपर लिगमा समेत स्थान बनाएको थियो, तर आर्थिक अभावका कारण सुपर लिगबाट नाम फिर्ता लिएको थियो। उसको साटोमा बागमती युथ क्लबले सुपर लिग खेलेको थियो। छनौटमा चर्च बोइज बाहेक A division league club Neuro team NRT र सङ्कटा फुटबल क्लबले सहभागिता जनाउनेछन्। त्यस्तै नेपाल सुपर लिगको फ्रेन्चाइज बुटवल लुम्बिनी एफसी र झापा एफसीले पनि खेल्नेछन्। लिग साउन 27 गतेदेखि सुरु हुने तय गरिएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता पक्षको हटमा सभामुख साक्षी बन्दा संसदीय मान्यतामाथि गम्भीर प्रहार। बेल घेराउमै सांसदहरूका अनेक तर्क, खिसिट्यूरी गर्न एमाले सांसदका अनेक नियम आपत्ति।
यो सदनमा बल प्रयोग गरेर हामी चलाउने छानबिन समिति चाहिन्छ।
इजरायल इरान युद्धको त्रासदीमा नेपाली समुदाय बङ्करभित्रै बस्नुपर्ने बाध्यताले नेपाली फर्किने चाँजोको खोजी, तेस्रो विश्वयुद्ध निम्तिने सम्भावना बढेको परराष्ट्रविदको टिप्पणी।
घटना हुनुभन्दा अगाडि नै यसलाई गर्ने भन्ने कुराको।
शैक्षिक बेरोजगारका कारण युवा पलायन निरन्तर बढ्दै, शैक्षिक विभेद अन्त्य गर्नुपर्नेमा बीपीको जोड, 12 कक्षा उत्तीर्णलाई एनओसी नै नदिनुपर्नेमा शिक्षा मन्त्रीको जोड।
विद्यार्थीहरूलाई कुनै पनि हालतमा देश बाहिर पठाउनु हुन्न भन्ने मान्यतामा म मेरो त्यो मान्यता गइरहेको छु।
प्रदेश सरकारले ल्याएका बजेटमा मनपरीको बोलबाला, अर्थमन्त्रीले नेताका नाममा बजेट विनियोजन गर्दा पारदर्शिता अभाव, सांसदलाई पैसा बाँड्ने काममा समेत निरन्तरता। र बेरोजगारका कारण प्रदेशमा आर्थिक सुशासनको सवाल कमजोर बन्दै प्रदेश र स्थानीय तहको समन्वय अभावले समस्या जटिलतातर्फ, नियमनमा जोड दिनुपर्नेमा जोड। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भिजिट भिजा प्रकरणमा रासपाले विरोध नछाडेपछि दर्ता नगरी राखिएको रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन आइतबार पर्सामा दर्ता गरिएको छ। सरकारले रासपाको चुरी फुरी शान्त गर्न यस्तो कदम उठाएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।